आलु फ्राई र अन्डा हो।
कस्तो कलर हुँदो, रातो कलर यार।
बेसार हालेर।
थकाइ लाग्यो
हिँड्नै सकेन है, यस्तो त कहिल्यै भएको थिएन मलाई त।
यार। खै के हो त, नमस्ते नै छैन त आज त।
नमस्ते नमस्ते भेना।
ए ल नमस्ते नमस्ते।
नमस्ते नमस्ते गरिदेऊ ल।
ल।
स्याप्पा दुईटा भाले आज।
Hello guys, good morning, welcome to my new vlog. सबैजना साथीहरू सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै सन्चै छौँ। हिजो रातिदेखि पानी परेको परै परेको परै, विगत 5-6 महिनादेखि पानी नै परेको थिएन राम्रोसित, र हिजो रातभरि पानी पर्यो र बिहान उठ्ने बेलामा त यस्तो हुस्सु लागिरहेछ। ल आजको मौसम एकदमै बबाल दामी छ। साथीहरू यता हेर्न सक्नुहुन्छ, बिहान त यति धेरै यति धेरै हुस्सु थियो। बिहान मैले उठ्ने बेलामा भिडियो बनाउँछु भन्दा भन्दै ढिला भइसक्यो। सूर्यदेवको आगमन हुँदैछ। दिलु भित्र के गर्दैछ थाहा भएन होइन, खाजा खाजा बनाउँदैछ क्या हो। र दिलुलाई यो सिन देखाउन पाए हुन्थ्यो जस्तो लागिरहेको कि। दिलु, ए दिलु, छिटो आऊ त, छिटो छिटो आऊ यार। हाँ छिटो आऊ, छिटो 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 आउनु छिटो। सबैभन्दा पहिले हाम्रो युट्युब फ्यामिलीलाई दर्शन नमस्ते गरिहाल।
हेलो हेलो हेलो, दर्शन नमस्ते।
ल ऊ त्यो सिन हेर न, पारी लाग्यो बर्खा अब।
बर्खा लाग्यो ठ्याक्क रे,
ल झन् बिहान त कति हुस्सु थियो, यतातिर रहेछ क्या अहिले हुस्सु, उतातिर क्या, उता यता अहिले हुस्सु चाहिँ यता गएछ क्या टोटल्ली।
उता सरेछ।
यी ल माथि डाँडा यो हुस्सु अघि त यहीँ थियो क्या, यहीँ।
माथि आज पनि दिनभरि पानी आउला जस्तो बादल छ, फेरि घाम पनि लाग्यो, के हो होइन?
आउँदैन क्या पानी अब। कस्तो दामी सिन हो यार।
ल हिजो राति पानी पर्न के पाएको थियो? ए उहाँले चाहिँ एका बिहानै उठेर म यहाँ खन्छु, यहाँ सब्जी लाउँछु भनेर यहाँ खन्नु लाउनु भयो। यत्रो छ जमिन चाहिँ।
खन्छु भने कि खनाएको
खन्छु भनेको मैले खन्नु भने यसो हो क्या खास त मैले अहिले खन्नु भनेको, उहाँले बिहानमा एक्सर्साइज गर्नुहुन्छ, म खन्छु भन्नुभयो, खन्दै हुनुहुन्छ।
ए तिमीले के को बिउ लिएर आयो?
यो चिचिन्डाको बिउ हो क्या, सिन्डी।
खै कस्तो? ए अँ
हिजो राति एकदम ठुलो पानी पऱ्यो नि त, त्यो जमिन भिजेको छ नि, आज लगाइदिनु थालेको।
अँ ल तिमीले लगाएको हुन्छ कि हुँदैन यार?
हुन्छ नि तर
यस्तो उल्टा डुब्नुपर्छ क्या, किनकि तिनीहरू उम्रिँदाखेरि यस्तो भएर उम्रिने हो नि त।
सुन्नु न, हजुरले घिरौला रोप्नु त।
घिरौला
अँ
यस वर्ष पनि तिमी घिरौला खुवाउने भयो यार।
कति मिठो हुन्छ घिरौला के थाहा,
ए घिरौला लभरहरू को को छ कमेन्ट गर्नु, घिरौला मन नपर्नेहरू को को छ यार।
खानुहुन्छ हो आजभोलि त हजुरले नि। मेरो काम भनेको अबको खाजा बनाउने हो। यो आलु अघि नै बोइल गरेर राखेको थिएँ मैले, आलु अनि अन्डा पनि छ। यस्तो कालो भयो कि अन्डा पनि सँगै बोइल गरिदिएको त।
ल फाइनल्ली सकियो।
अँ 5 मिनट पनि लागेन हजुरलाई त होइन?
अरे सुपरम्यान हो त म।
अँ सुपरम्यान। ल साबुन उहाँ छ,
ओके ओके। हाँ
सुक्खा फ्राई गर्नु पऱ्यो।
सुक्खा फ्राई गरौँ भन्ने हो क्या मेरो नि।
ओके ल साथीहरू, आजको नास्ता तयार भएको छ। नास्तामा आलु फ्राई र अन्डा हो,
कस्तो कलर हुँदो, रातो कलर यार।
बेसार हालेर नि त मलाई खाइमा हाल्नु पर्यो।
ए
दामी।
A few moments later.
ल साथीहरू, हामीले खाजा नास्ता खाइसकेको। अब हाम्रो खाना खाना चाहिँ मामा घरै जानेछौँ, किनकि मामा घर पूजा पनि छ अरे आज। अनि उतै आउनु भन्नुभएको छ, हामी त्यहाँ जाने भन्ने तयारी अवस्थामा हो। अनि बेनीबाट बहिनीहरू पनि आएको छ अरे कि, भेटघाट पनि हुन्छ होइन। ल भएका बजाम के ऐना हेरेको हो, नक्कल झक्कल जाम।
मेरा सालीहरू आछन् भने होइन।
अँ बुढेसकालमा सालीहरूसँग चुमचुम छ अझै।
के चुमचुम के को बुढेसकाल। ल जाउँ।
बुढेसकाल जाउँ।
ल साथीहरू हाम्रो पूर्ण तयारी भइसकेको छ। ससुरा बाको ससुराली जाने, दिलुले चाबी लाउँदैछिन्, लैजाउँ।
तपाईँ लान्छ होला नि। ल आराउरी बाटोमा आइपुग्यो।
के हो तिमी लट्ठी टेकिरहेको बुढो मान्छे जस्तो?
म कति मोटो देखेको हो ए भगवान्।
छैन क्या मोटो, तिमीलाई लागेको
अब त हाम्रो मामा घर जानु नि, मोटो पनि कुन तल जानुपर्ने भयो क्या।
हो। अब यो खोलो आयो भने नि तिमीलाई केही टेन्सन छैन मामा घर जानको लागि।
अनि पहिला टेन्सनै हुन्छ के हो। बा सजिलै हान्नु हो त।
थकाइ लाग्यो?
हिँड्नै सकेन है, यस्तो त कहिल्यै भएको थिएन मलाई त, फर्स्ट टाइम हो।
धेरै टाढा छैन तिम्रो घरबाट तिम्रो मामाको घर, 10-15 मिनट त होला नि।
अँ 15 मिनट होला, तर उकालो भयो नि त, यति खोला तरे पछाडि त।
त्यही त।
अनि मलाई कस्तो गाह्रो जस्तो भयो।
ए सिँढी भएर हो क्या गाह्रो, सिँढी सिँढी यस्तो बाटो छ, धेरै छैन अब।
अब त आयो।
अब 3 मिनट बाँकी छ।
ऊ त्यही हो क्या मामा घर, त्यही हो क्या मामा घर।
हाँ ए आहा, सुन्तलाको बगैँचा हो, राम्रो छ।
सुन्तलाको बगैँचा हरियो घर अगाडि
यो के हो र? धानको बेर्ना रोपाइँ बनाउनु।
यता पनि रहेछ।
कस्तो राम्रो उम्रिया हो त यार।
मामाहरूको त यहाँ सिँचाइ भएर होला नि, यति ठुलो भइसकेको मकै है।
अँ त मामाहरूको हो। यता पनि छ।
आयो है आयो। कति साह्रो त हो र मलाई त।
ल है पुग्यो। ल यता त कुकुर पाल्नु भएको रहेछ त हाम्रो सालीले, हिँडेर टोक्ला भनेर हो। सालीहरू सब लजाएर हैरान छ। ल ए छोरो छोरो, हाम्रो साली सायो भने ममता हो क्या पियर। खै के हो त, नमस्ते नि छैन त आज त।
नमस्ते
ए ल नमस्ते नमस्ते।
तिनचोटि गर्नुपर्ने एउटै भेनालाई भन्ने।
हो मामा माजु खै त?
पर खरानिया पूजा गर्न गएको
ए कतिखेर जानुभयो र?
8 बजे गएको।
ए
के भिडियो बनाएको होला।
साली भाइरल भएको थियो कि अघिल्लो भिडियोमा?
भातले सिटी नै लाइन।
भात हो?
भात बसालेको गरे, अब काँचै खाने अब
काँचै त नखुवाउ हो।
बनाउने भनेर बनाएको होइन, अब काँचै हुन्छ त क्यारम।
A few moments later.
अब कहिले आउने हो त सरिता?
बाई बाई ल बेन जानेहरू बहिनीहरू अब
बेनी गएर भेटौँला छोरोलाई, बेनी गएर भेट्ने अब।
ल नमस्ते गरिदेऊ ल।
नमस्ते भने कस्तो हो त?
नमस्ते गरिदेऊ ल। स्याप्पा के भने ल बहिनीहरू पनि बेनी जान हिँडे। ल ल बाई बाई, यहीँबाट जाने ल, उहीँ भेटौँ ल हामी आउँछौँ। ल बाई बाई ल गीता ल बाई बाई। उयो ल ल, तर ट्याक्सी तल आउँछ गीता? ए ल ल जाऊ ल ल, चारजना ठिकै हुन्छ। बहिनीहरू चाहिँ जाने भनेर ट्याक्सी बोलाइसकेको, त्यही भएर उनीहरू गयो। अनि
A few moments later.
आज भूमि पूजा रहेछ मामा घरमा, दुईटा भाले पचाइयो, तिनवटा भाले अझै छ यार। यहाँ त क्यामराम्यान ओइ, कन्ट्रोल गर्नै गाह्रो छ।
एउटा भाले पल्टाइयो होइन, दुईवटा भाले आज।
डर लाग्ने गरी हेरे अब आँखामा नि
रातो छ त नि।
आँखामा जुम गरेर त खै यस्तो यतापट्टिको आँखामा हेर न आँखा
रातो भाले।
ओ ममता, ओ ममता, ममता हितो हो कारोबार मिल्ने। ल सालीको तर्फबाट एउटा भाले उपहार हो।
त्यस्तै भिडियो मात्रै त हो,
भिडियो मात्र हुन्छ, साँच्चै हो क्या? यो कतिमा बेचिन्छ होला?
मलाई थाहा छैन।
एक लाखमा भन्न, एक लाख भन्न भन्का।
एक लाखमा कति जिरो हुन्छ थाहा छ तिमी दिदीबहिनीलाई? कतिवटा जिरो हुन्छ एक लाखमा?
थाहा छैन मलाई। ए मलाई टाउको दुख्यो।
ल हामी दुईको फोटो खिचेको ल।
ल साली भेनाको भालेको कारोबार।
भयो।
ल समाप तिम्रो भाले।
ल गयो फुट्क्यो। ऊ गाली गर्यो, कसरी गाली गर्यो?
भयो गयो भित्र।
जा अब जानु घर मान्छे।
ल मामा हामी जान्छौँ है। ल ल नमस्ते सबैजनालाई। यहाँ भोज खान त आइयो, इन्भाइटमा स्वीकार त गरियो, तर आफन्तहरूको अगाडि बोल्दाखेरि यस्तो डर लाग्छ यार, भिडियो बनाउनै सकिँदैन, के हो के हो होइन।
हुन्छ मुटु।
त्यही त, अनि त्यो अनि अरू अरू नि आएको हुन्छ होइन, अनि कसैले केही भन्छ कि भन्ने लाग्छ, तर मलाई लाग्छ भन्न त भन्नु हुन्न होला होइन, तर पनि त्यस्तो लाग्छ। तर आजदेखि हामीलाई जहाँ पनि इन्भाइट गरिन्छ, जहाँ पनि हामीलाई बोलाइन्छ, हामी जहाँ पनि जान्छौँ, भिडियो बनाउँछौँ, प्रिय आफन्तजनहरू, सम्मानित तरिकाले हामी भिडियो बनाउँछौँ, निर्धक्क तरिकाले हामीलाई कोअपरेट गर्नुहोला भन्न चाहन्छौँ यहीँबाट। कसो दिलु?
सही, ठिक।
यहाँ आएर बोल तिमी पनि, यहाँ आएर।
ठिक।
हामी चाहिँ भिडियो बनाउँछौँ, कोअपरेट गर्नु होला भन तिमी पनि।
हजुरले भन्ने कुरा सहमत क्या।
त्यही त नि, यस्तो डर डर लाग्छ होइन, आजदेखि डर सर केही मान्दैन ल।
पानी पऱ्यो नि त सोल्टी।
अनि भोजसोज खाएर फर्कने बेलामा पानी त धुमधाम लागेर खाएको होला, यही निस्केला जस्तो छ बिच बाटोमै। त्यही भएर हामी अब मोबाइल सोबाइल अफ गरेर रन्केर 5 नम्बर गियरमा जानुपर्छ अब।
घर पुग्नु 10 मिनट घर पुग्नुपर्छ हामी।
अघिको ल ठिक है तिम्रो।
मैले छोडेर आएँ, अब भाँचिन्छ होला नि अर्को फेरि। अहिले त ओह्रालो चाहिँ पर्दैन। अहिले त ओह्रालो हिँड्नु नि गाह्रो भयो कि।
हाँ?
अरू उकालो चढ्न गाह्रो भयो, अहिले ओह्रालो झर्न गाह्रो भयो।
ठ्याक्कै पानी नै पऱ्यो यार घर पुग्दाखेरि।
घर आउने पानी पुग्छ, चाबी निकाल्नु। के हो, दिउँसो रात परिसक्यो होइन?
हो, अनि पुरै अँध्यारो भइसक्यो यार, हेर त। ल हाम्रो आमा नि आउनुभयो। नमस्ते आमा।
नमस्ते।
आज कति दिनमा फर्कनु भयो?
3 दिनमा। लुगाको भारी बोक्दै हिँड्दै। हामी माइती घर आएर हिँड थाकेर हिँड। के गर्ने त? के काम छ यहाँ? चिलाक्क चिलाइकन टाउको नुहाएर पनि।
भिज्नु भयो र हजुर?
उहाँ छेपारा घर आएर बसेको।
ए। ए, साथीहरू थिए? ए।
Pas de soleil.